74देखि नै हामी सुरुवात गरिरहेका छौँ। महिनाको 1700 नागरिकहरूको हामीले सबै डाटा लिन्छौँ, उहाँहरूको सुगर लेभल चेक गरिदिन्छौँ, बिपी चेक गरिदिन्छौँ, उहाँहरूको चाहिँ आमा के औषधि खाइराख्नु भएको छ, कस्तो छ, त्यो सबै कुराहरू चाहिँ हामी उहाँहरूको तथ्याङ्क लिन्छौँ र उहाँहरूलाई घरभेट गर्छौँ। त्यसको निम्ति हाम्रो करिब 100 जना स्वास्थ्य कर्मीहरू परिचालन हुन्छ, महिला स्वास्थ्य स्वयंसेविका सहित, र त्यो सँगसँगै जनप्रतिनिधिहरू पनि उहाँहरूको घरभेटमा पुग्नुहुनेछ। यो काम अहिले केयरसँग जोडेको हुनाले मैले थोरै प्रसङ्ग त्यतातिर पनि स्वास्थ्यको कारणले एउटा यो हाम्रो बेस्ट प्र्याक्टिस म निर्वाचित भएर आइसकेपछिको पहिलो चाहिँ लन्च गरेको प्रोग्राम नै यही हो अघिल्लो कार्यकालमा। त्यस कारणले मैले यसलाई तपाईँहरूलाई यो ठाउँसँग जोड्न खोजेको। अब बजारमा मात्रै होइन, गाउँमा पनि आवश्यक भइसकेको छ। छोरा करोड कमाइरहेको छ, बिचरा आमाले चाहिँ टाइममा सुगरको औषधि खान नपाएर फ्याट फ्याट भएर मरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो प्लानहरूले, नीतिहरूले यो बजार केन्द्रित होइन, गाउँ केन्द्रित पनि आवश्यक छ भन्ने कुरा म ध्यान केन्द्रित गर्न चाहन्छु। अब यो सुत्केरी स्याहारको यो त कन्टिन्यू नै छ, हामी यो कार्यक्रमहरू भइ नै राखेको हुन्छ। अगाडि जाउँ। यो मनोपरामर्शकर्ताद्वारा परामर्श सेवा अहिले हामी सामूहिक परियोजना, अघि मन्त्रीज्यूले धेरै राम्रो कुरा गर्नुभएको छ। वास्तवमा स्थानीय तहले यसलाई यति धेरै साझेदारीमा आएको एकदम बेस्ट प्रोग्राम छ मन्त्रीज्यू हो। यसलाई कसरी अझै हामीले सपोर्ट गर्न सकिन्छ, अझै स्थानीय तहमा त्यसको थोरै बजेटहरू पनि बढाउने, यसका सुविधाहरू पनि थप गरेर यसलाई चाहिँ सँगसँगै लग्नुपर्छ। यसमा सङ्घीय सरकारबाट जाने बजेटभन्दा हाम्रो 4 डबल बजेट बढी प्रयोग गरेर दक्ष जनशक्ति बढी थपेर हामीले शाखागत हिसाबले यसलाई व्यवस्थित गरिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अगाडि बढाउँ। यो चाहिँ हाम्रो असल श्रम सम्बन्धीको आधार सामाजिक सुरक्षा र रोजगार भन्ने हाम्रो नारै छ र हामीले 2077 देखिबाट यो मजदुरहरूलाई सञ्चित कोषमा आबद्ध गराएको छ, जसको जीवनभर अर्काको निम्ति श्रम गर्यो, अप्ठ्यारोमा पर्दाखेरि उसलाई हेरिदिने मान्छे कोही पनि छैन, अर्कोको घर बनाइदिएको छ, ऊ बस्ने घर छैन। त्यस्तो खालको श्रमिकहरूको निम्ति लक्षित गरेर बनाएको यो कार्यक्रम हो। यो चाहिँ अघि मैले भनिहालेँ, हामीले घरेलु कामदारलाई श्रम ऐनले औपचारिकको रूपमा चाहिँ हाम्रो ऐनले डिफाइन गर्छ, नियमावलीले त्यो बोल्छ, तर अझै पनि त्यो सबै सेक्टर भनेको अनौपचारिक सेक्टरमै छ, सबै अनौपचारिक सेक्टरमै छ। त्यस कारणले हाम्रो पालिकामा 714 जना अनौपचारिक सेक्टरको मान्छेहरूलाई हाम्रो पालिकाले सूचीकृत गरेको छ। उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, कोही दैनिक ज्यालामा काम गर्नुभएको छ, कोही चाहिँ गाउँपालिकाको विकास निर्माणको काम सङ्घीय सरकारको होस् चाहे प्रदेश सरकारको होस्, सबै खालको काममा आबद्ध भइसकेपछि उहाँहरूले ज्याला प्राप्त गर्नुहुन्छ। ज्याला दर भनेको पालिकाले प्रत्येक वर्ष आफ्नो आर्थिक ऐनमै व्यवस्था गरेका हुन्छ, न्यूनतम दक्ष र अर्धदक्ष, त्यसमा महिला र पुरुषको ज्यालामा विभेद छैन। सरकारी दरबाट जुन खालको ज्याला प्राप्त गर्नुहुन्छ त्यो प्राप्त गरेको ज्यालालाई हाम्रोमा अर्धदक्षले चाहिँ तपाईँको 1050 पाउँछ भने दक्षले 1150 रुपियाँ पाउँछ हाम्रो पालिकामा। उहाँले प्राप्त गरेको ज्यालाको 15% अटोमेटिक सबैको ब्याङ्क खातामा जम्मा गरिदिने सिस्टम छ। त्यो प्राइम कमर्सियल ब्याङ्क भन्ने गाउँपालिकाले अथोराइज दिएको ब्याङ्क छ, त्यो ब्याङ्कमा चाहिँ उहाँहरूले खाता खोल्नुहुन्छ। खोलिसकेपछि उहाँहरूलाई चेक सिस्टमबाट अथवा हाम्रो ई पेमेन्ट सिस्टमबाट पैसा जान्छ। गइसकेपछि 15% पैसा चाहिँ उहाँहरूले अटोमेटिक ब्लकै हुन्छ, त्यहाँ निकाल्नै पाउनुहुन्न। चौमासिक उहाँको खातामा जति पैसा जम्मा भयो त्यति नै पैसा पालिकाले थपिदिन्छ र थपिसकेपछि यसलाई अगाडि बढौँ। थपिसकेपछि त्यसमा चाहिँ हामीले उहाँहरूको हेल्थ इन्सुरेन्स 50% पालिकाले थपिदिन्छ, 50% स्वयं उहाँहरूले हाल्नुहुन्छ र त्यसमा हामीले जोड्छौँ। र अर्को कुरा भनेको त्यो उहाँको छोराछोरीहरू पढ्नको निम्ति यदि अप्ठ्यारो छ भने कोही उच्च शिक्षा पढ्न जाला, अब तपाईँको कतिको सपना हुन्छ, राम्रो पढ्ने विद्यार्थी हुन्छ, पढाइको कारणले छोड्नुपर्ने वातावरण हुनसक्छ। त्यस कारणले गर्दा हामी फुल स्कलरसिपको पनि व्यवस्था गर्छौँ। त्यो सूचीकृत भएको मजदुरहरू जुन इन्फर्मल सेक्टरको छ उहाँहरूलाई यो खालको व्यवस्था गरिरहेका छौँ। कोही बिरामी हुँदाखेरि पालिकाले दिने सुविधाहरू, हेल्थ इन्सुरेन्सका कुराहरू हामी यसरी 7-8वटा मापदण्डहरूभित्र रहेर अनौपचारिक क्षेत्रहरूको श्रमिकहरूलाई यो कार्यक्रमसँग जोड्यौँ र अहिले त्यो सबै श्रमिकहरूलाई नै सामाजिक सुरक्षा कोषमा ल्याउने भनेर त्यो कामलाई हामी अगाडि बढिरहेका छौँ, सूचना निकालिरहेका छौँ, उहाँहरूलाई अहिले चाहिँ तपाईँको सूचीकृत गराइरहेका छौँ। यो अझै तल पनि हामी आउँछौँ, अगाडि बढौँ। यो सहभागिता अब अघि मैले भनिहालेँ, सम्पूर्ण यसलाई पनि अझै अगाडि बढौँ।
यो सञ्चित कोषको रकम भुक्तानी सम्बन्धी एउटा व्यवस्था छ। यो कस्तो अवस्थामा पाउँछ भन्दा सिफारिस हुनुपर्छ। त्यसमा यो राखेको पैसा जति बेला पनि निकाल्न पाउँदैन। यसको निम्ति त्यहाँ चाहिँ वडाध्यक्षज्यूको सिफारिस स्वीकृत हुनुपर्छ। त्यो वार्ड लेभलबाट एउटा कमिटी हुन्छ। त्यसले कस्तो अवस्थामा पाउँछ भन्दा कुनै प्राकृतिक प्रकोप भयो भने, महामारी भयो भने, कुनैले व्यवसायलाई मैले जम्मा गरेँ, मेरो खातामा चाहिँ 1 लाख रुपियाँ छ, 1.5 लाख रुपियाँ छ, म कुनै नयाँ व्यवसाय गर्छु भन्ने अथेन्टिक्स आधिकारिकता भइसकेपछि मात्र उसले काम गर्न पाउँछ। अनि स्वास्थ्य उपचारमा पाउँछ, आवास निर्माणमा पाउँछ। अब मजदुरले फेदीखोला गाउँपालिकाबाट अन्य ठाउँ कहीँ गएर केही काम गर्न खोज्यो भने पनि त्यस्तो अवस्थामा पनि यो पैसा चाहिँ उसले निकाल्न पाउँछ। यो चाहिँ तपाईँको त्यत्तिकै आज राखेको पैसा भोलि ताकि त्यसको दुरुपयोग नहोस्, त्यो हुनाले हामीले यो सिस्टम पनि बनाइदिइरहेका छौँ। त्यसको जिम्मेवारी चाहिँ सम्बन्धित वार्डको वडाध्यक्षको स्वीकृति मार्फत भुक्तानी हुने व्यवस्था हुन्छ। यो चाहिँ हामी पहिलोचोटि सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरिको यो पहिलो चाहिँ हामी एमओईको एउटा हस्ताक्षरकर्ता र पालिकाको एउटा प्रतिनिधि तत्कालीन समयमा हाम्रो प्रधानमन्त्रीसँगै गर्ने कार्यक्रम थियो, प्रचण्ड हुनुहुन्थ्यो, माननीय मन्त्रीज्यू त्यति बेला श्रम मन्त्री हुनुहुन्थ्यो। उहाँको श्रीमतीको दुःखद निधन भएपछि हामीले सचिवसँग सम्बन्ध यो सम्झौता गरेको एउटा यो प्रतिनिधिमूलक सम्झौता हो। अगाडि बढौँ। यो चाहिँ हामी सामाजिक सुरक्षा कोषमा माननीय प्रधानमन्त्री श्रम मन्त्री मार्फत हामीलाई सम्मानित गरेको एउटा कार्यक्रमको फोटो थियो। अगाडि बढौँ। यो चाहिँ अर्को व्यावसायिकहरूलाई हामीले कसरी जोडिरहेछौँ भन्दाखेरि यसमा युवा उद्यम गर्न चाहनेहरूलाई हामीले बिना ब्याज 5 लाख रुपियाँ 5 वर्षको लागि हामी पैसा दिन्छौँ। त्यो चाहिँ समूहगत हिसाबले कोही उद्यमी महिलाहरूको समूह हुनसक्छ, युवाहरूले के काम गर्न सक्छ भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो एकदम पे ब्याक सिस्टम हो। त्यो चाहिँ तपाईँको अनुदानको मोडल हुँदैन। सबै उहाँहरूलाई चाहिँ सुरुको वर्ष लगानी गर्छौँ, दोस्रो वर्षबाट कम्तीमा पनि 10%, तेस्रो वर्ष 20%, चौथो वर्ष 30% र पाँचौँ वर्षमा आइसकेपछि पुरै फिर्ता गर्नुपर्छ। हालसम्म हामीले करिब अहिले यो अझै डाटा अलिकति पुरानो भइरहेको छ, 1 करोड 85 लाख रुपियाँ जस्तो हाम्रो परिचालन भएको छ भने 800 जना प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो रोजगारीसँग जोडिएको अवस्था छ। त्यसमा धेरै जस्तो वैदेशिक रोजगारबाट फर्केर आउने विशेष गरी महिलाहरूको समूह चाहिँ एकदम बढी छ। अर्को विदेशको रोजगारबाट फर्केका युवाहरूलाई हामीले कोभिड पश्चात पनि उहाँहरूलाई छुट्टै आफ्नो प्रपोजको आधारमा चाहिँ उहाँहरूले प्रस्तावहरू लिएर आउनुहुन्छ। त्यो प्रस्तावको आधारमा पनि गाउँपालिकाले विशेष व्यावसायिक योजनालाई हेरेर त्यहाँको स्थानीय सहकारीहरू, त्यहाँको ब्याङ्कहरूलाई पनि पालिकाले पनि जवानी बस्दिने, त्यसलाई सपोर्ट गरिदिने यो कुराहरूमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ, ताकि पालिकाले सिफारिस गरेको व्यावसायिकहरूलाई उहाँहरूलाई छनौट गर्नलाई सजिलो होस् र भोलि कम्तीमा पनि ब्याङ्कले पनि पालिकाप्रति प्रश्न गरेर तपाईँहरूले सिफारिस गरेको ठाउँ यसले दुरुपयोग गर्यो भन्ने प्रश्न नआओस् भनेर यो काम पनि अहिले हामी सँगसँगै लगिरहेको अवस्था छ। अगाडि बढाउँ सर। यो चाहिँ महिला उद्यमी समूहको एउटा अब हजुरहरू यही महिलाकै सेक्टरमा अलिक बढी काम गरिरहनु भएको छ, तपाईँहरू एकचोटि हेर्न पनि आउनुपर्नेछ। यो जैसी डाँडा कृषक समूह भन्ने 4 नम्बरमा छ। करिब उहाँहरू 700 रोपनी जग्गा चाहिँ एउटै उन्नत जातको मकैको बिउ उत्पादन गर्नुहुन्छ। वर्षको 35 टनदेखि बढी मकैको बिउ चाहिँ हामीले अन्य जिल्लामा निर्यात गर्छौँ, कास्कीदेखि गोर्खासम्म, पाल्पादेखि तपाईँको यता तनहुँसम्म, त्यो लगायत गण्डकी प्रदेशको त्यो हावापानीमा सुहाउँदो त्यहाँ गरिन्छ। त्यो सबै त्यसको सदस्यहरू जति सबै महिला हुनुहुन्छ, उहाँहरू कोही एकदम धेरै मेहनत गर्नुहुन्छ। उहाँहरूले वर्षको चाहिँ तपाईँको 40-50 लाख रुपियाँ पैसा चाहिँ त्यही बिउ बेचेको भरमा चाहिँ कमाउनुहुन्छ। उहाँहरूलाई एकदम आत्मसन्तुष्टि पनि छ, राम्रो पनि छ र पालिकाले यसलाई प्रत्येक वर्ष जस्तो हामीले सपोर्ट गरिरहेको छौँ। यो उद्यमी समूहहरू छ, यसको निम्ति पनि अहिले यो इन्फर्मल सेक्टरसँगै जोडिएको विषय भएको हुनाले मैले यो पनि उदाहरण किन नदिने भनेर दिनको निम्ति योग्य ठानेको हुनाले यो कुराहरू राखेको छु। अगाडि बढौँ। यो गण्डकी प्रदेशमा नै यो बिउ उत्पादनमा चाहिँ यो मकैकोमा अग्रणी स्थान चाहिँ हाम्रो पालिकाले ओगटिरहेको छ। यस्तो समूह चाहिँ एउटा महिलाको मात्रै छ, अरू चाहिँ 5वटा अरू अन्य समूहहरूको पनि हामीले कलेक्सन गरेर निर्यात गर्ने काम गरिरहेको हुन्छ। अगाडि जाउँ। यो चाहिँ त्यो ठाउँको पकेट क्षेत्रको हो, यसरी ब्रान्डिङ हुन्छ। अगाडि बढौँ। यो अर्को कुरा चाहिँ हामीले यो विषय सबै कुराहरू अलिकति श्रम संस्कृतिको कुराहरू थोरै कुराहरू चाहिँ हामीले हाम्रो स्थानीय पाठ्यक्रम 1 देखि 8 सम्म हामीले 2076बाट हाम्रो कक्षा 1 देखि 8 सम्मको विद्यार्थीले पढ्दै आइरहेको छ। त्यसमा आफूले के गर्ने केही प्र्याक्टिकल कुराहरू उनीहरू पनि गर्छन्, सिक्दै पनि आइरहेको अवस्था यहाँनिर छ।
यो हाम्रो लोकल करिकुलम मार्फत। अनि यसमा चाहिँ कृषि क्षेत्रमा अलिक बढी 40% हाम्रो कोर्समा छ, सामाजिक क्षेत्रको 40%, यो भूगोल, पर्यापर्यटन र इतिहासको विषयलाई 20% जस्तो हामीले पढाउने गरिरहेका छौँ। यो चाहिँ एउटा चेन छ, हामीले विशेष गरी श्रमजीवी तथा महिलाहरूलाई ध्यानमा राखी सञ्चालन गरेका असल अभ्यासहरूमा यो सबै उत्पादन र उत्पादकत्व वृद्धिदेखि लिएर तिनीहरूको किसानले उत्पादन गरेको वस्तुलाई बेचिदिने समेत र त्यसको ढुवानी समेतको व्यवस्था चाहिँ पालिकाले नै गरिरहेको छ। त्यो सहकारी थ्रु चाहिँ हामी काम गरिरहेका छौँ। यसको बारेमा मैले सबै चर्चा गर्न अलिक टाइम लाग्ला, अगाडि बढौँ। अब यो नीतिगत यो पनि अगाडि बढौँ, अहिले यो पनि अगाडि बढाइदिएँ। यो यस्तो खालको हामीले पहिलोपटक यो कोभिडको बेलामा एकदम समस्या भयो, किसानहरूको उत्पादन बिक्री भएन, खेर गइरहेको थियो। अनि हामीले एउटा कृषि एम्बुलेन्स भन्ने एउटा टर्मोलोजी युज गऱ्यौँ। कति इम्पोर्टेन्स थियो भन्दा मान्छे तत्काल बिरामी भइसकेपछि हस्पिटल पुऱ्याउनुपर्छ भने किसानको उत्पादन पनि त्यत्तिकै महत्त्व छ। त्यो चाहिँ बजारमा तत्काल हामीले पुऱ्याउन सकेन भने त्यसले मूल्य पाउँदैन, खेर जान्छ। अनि फेरि त्यो श्रमजीवी किसानहरूको आँखा चाहिँ तपाईँको रसाउँछ, उहाँहरूको आत्माले गाली गर्ने अवस्था हुन्छ। त्यस कारणले हामीले पहिलोपटक यो कृषि एम्बुलेन्स मार्फत जति पनि किसानको उत्पादन हुन्छ हामीले चाहिँ निःशुल्क ढुवानीको व्यवस्था सहकारी थ्रु चाहिँ गरिदिरहेका छौँ। त्यो अहिले वर्षको चाहिँ 18 देखि 19 करोडको चाहिँ तरकारी गर्ने निर्यात सहकारी थ्रु चाहिँ हाम्रो किसानहरूले गरिरहेको हुन्छ। त्यसमा धेरै जस्तो महिला दिदीबहिनीहरू नै हुनुहुन्छ अहिले, किनकि गाउँमा काम गर्ने उहाँहरूको सङ्ख्या बढी छ। यो चाहिँ उत्पादनमा आधारित अनुदानको मोडल छ। कुनै झोले किसानले हाम्रो पालिकामा पैसा पाउँदैन, जो चाहिँ डकुमेन्ट बनाएर आउँछ त्यसले पाउँदैन। उत्पादन गर्यो भने उत्पादनको आधारमा अनुदान पाउँछ। 100 रुपियाँको काउली ल्याएर बेच्यो भने नगदमा 15 रुपियाँ, 115 रुपियाँ खोल्टीमा हालेर जान पाउँछ। यो खालको व्यवस्था पालिकाले गर्दैछ विगत 7 वर्षदेखिबाट। यो अन्य असल अभ्यासहरूमा हाम्रो थुप्रै खालका कुराहरू हामी गरि नै राखेका छौँ। अगाडि बढौँ अझै। एउटा यो मिनिमम सपोर्ट प्राइस प्रयोग गर्ने, यो बनाउने यो पालिका पनि त्यसमा हाम्रो पहिलो हो। न्यूनतम समर्थन मूल्य लागू गर्दैछौँ सबै किसानहरूको उत्पादित वस्तुलाई 26 प्रकारको तरकारीजन्य उत्पादन जो चाहिँ उत्पादन भइसकेपछि बिक्रीमा नभइकन तपाईँको खेर जाने अवस्था, तपाईँको बाटोमा ल्याएर फाल्ने, टमाटर कुहाउने, दुध पोखाउने त्यो अवस्था चाहिँ हाम्रोमा हुँदैन। यसको सरकारले नै सबै कुरा स्थानीय सरकारले नै यसको जिम्मा लिएको छ। यो चाहिँ त्यसको सबै हामीसँग ब्रोसरहरू पनि छ, त्यो तपाईँहरूले उपलब्ध चाहियो भने हामी उपलब्ध गराउँछौँ, यहीँ नै छ।